हामी जुम्लुङबाट चाहिँ यसरी गर्दैछौँ। लिम्बू पत्रकार सदस्य अध्यक्ष 1660 मिटरमा अब त अनि अब लेक लाग्दैन।
60 होइन त,
अनि झन्न हाम्रो इन्जिन डह्रो छ र पो त होइन नि, झन्नै अघि त झन्नै भयो आन्द्रा भुँडी फ्याफडा जम्मै मुखबाट झन्नै निक्ल्यो।
है। सेवा गरौँ न ल,
यस्तोमा यो कागज नचढाउँ है, यहाँ कागज यो काम पनि छैन, बाँदरले पनि खाँदैन, कसले लाँदैन पनि।
बरु त्यसको साटो होइन।
यसको साटो बरुभन्दा फलफुल छ भने फुलपाती यहाँको यस्तो पत्ता टिपेर यसो चढाउने, यस्तो चढाउने, यस्तो हो, यस्तो चढाउने, यस्तो हो, यो चढाउनुपर्छ है।
हो हो ल
अनि
ल, अहिले यो याक्थुङ मुधुम यक जुन प्रवेशद्वार यो उद्घाटनको लागि एकदम तयारी अवस्थामा रहेको छ। यतापट्टि हाम्रो पदम दाई, पदम दाई आज सिद्धिन्छ यो सरसफाइ?
आज सरसफाइ त सिद्धियो यहाँ बनाउने कुरा चाहिँ बाँकी छ, भोलि हामी सिद्ध्याउँछौँ सर।
हो ए
आउनु पाइने सर। हिजो नै हामी सरसफाइ गर्ने भनेर चाहिँ उ गरेका थियौँ हिजो।
नमस्कार।
नमस्कार हजुर।
अब हामीले नि हजुर आज चाहिँ सामान यो 16 कार्टन पानी ल्याएको छौँ, त्यसलाई तल गोठमा राख्दा हुन्छ होला होइन हजुर? अनि।
ल, हामी चाहिँ अहिले यो याक्थुङ मुधुम पदमार्ग को चाहिँ यही माघ 17 गते भव्य रूपले चाहिँ उद्घाटन हुँदैछ। अहिले हामी मुधुम यक जो सबैभन्दा उच्च स्थानमा रहेको छ त्यो ठाउँमा चाहिँ यहाँ लिङ्गो लगेर चाहिँ हामी तोरण का साथ तोरण बनाउँदैछौँ, पूजाआजा गर्ने ठाउँ बनाउँदैछौँ। हाम्रो आज भीमजी अनि जीवनजी, लेखमा नावजौँ र म स्वर्णिमाङ हामी लाग्दैछौँ अहिले। लाठेहरू चाहिँ अरू चाहिँ यहाँ तल नै सरसफाइ देखि गरिरहनु भएको छ। तपाईँहरूलाई मैले सुरुदेखि धरानदेखि धरान बिचको यो टपसम्मको भिडियो देखाउने कोसिस गरेको छु। कति मिनट लाग्दो रहेछ है त, हेरौँ। यो ठाउँमा आइसकेपछि साँच्चै आनन्द हुन्छ, एकछिन चाहिँ सेसे नै हुन्छ है। लगभग अब हामी 30देखि 35, 35देखि 40 मिनट चाहिँ यो पैदल मार्ग हिँड्नुपर्ने हुन्छ। यसरी ढुङ्गा बिछ्याएर चाहिँ यो पदमार्ग बनाइएको छ। यस्तो राम्रो ठाउँ यो बनाइएको छ यहाँ। भीमजी यहाँ आइएको थियो कि थिएन हौ? हो, माथि नि पुग्यो? ए को को आइयो? ए त्यति बेला होइन? हो हो। ल, यो ठाउँ चाहिँ यस्तो राम्रो छ। यो माथि हाम्रो तेह्रथुमको गुफा साइडतिर हिँडेको बाटो जस्तो छ। यो जङ्गल कहाँको जस्तो लाग्छ हो? यो जङ्गल माथि हाम्रो गाउँघर पहाडतिर होइन। अँ
आजभन्दा म नि अहिले
डाँडा काँडा जङ्गलतिर जस्तो छ माथि चाहिँ
अँ
18 वर्ष अगाडि चित्रेको एउटा माथि एउटा पोखरीमा गएको थिएँ नि, चित्रेको हो त्यहाँ यस्तो देखेको थिएँ, अहिले त छैन होला हुँदैन होइन, त्यस्तो लाग्छ मलाई।
हो अँ है
रमाइलो ठाउँ छ बहुत।
चित्रेको डाँडा होइन, डाँडा पाएको पश्चिम उकालो उत्तर त्यो त्यस्तै त्यहाँ चाहिँ सबै लाल गुराँसको बोटहरू थियो होइन घ्याममै।
अँ ल हो।
अब यहाँ चाहिँ लाली गुराँस केही मात्रा मात्रै छ
अब यो ठाउँ यस्तो बन्छ भनेर सायद कसैले कल्पना गरेको थिएनन् होला हो है।
हो नि। अब हामी ताली भन्ज्याङमा आयौँ है,
अँ ताली भन्छ है यो चाहिँ।
ताली भन्ज्याङ।
ल यस्तो छ यो ठाउँ।
अब हामी महावीर पुनले भने जस्तो यहाँका भएका रुख पात दाउरा, चिटीको दाउरा, नयाँ दाउरा ढुङ्गालाई चाहिँ मेरो हाम्रो तपाईँहरूलाई पनि भन्नु के भन्नु बसिरहेको तिमीहरूलाई सुन्दैछौँ है। मुन्धुम जाने बाटो ढुङ्गाको माथि टपमा गएर हामी चाहिँ लिङ्गो गाड्छौँ।
अँ
तिमीहरूले भ्याउँछौ भने यो 17 गते माथि मुन्धुम योगमा च्याप्नु आँटेको हेरेर आऊ है तिमीहरू। यो भने चाहिँ हाम्रो महावीर पुनको है, महावीर पुनको
ल यस्तो ठाउँ छ। अहिलेसम्म
लाइटर ल्याउँ भनेको
पुरानो बाटो जस्तो भइसकेछ। हामी 6 मिनट हिँडिसक्यौँ तलदेखि।
सन्चै न आउँदैन। कहिले चाहिँ कता गयो बुढो मान्छे मुत्तु भयो क्या।
हौ यहाँ रेकर्ड हुँदैछ। ल जाउँ।
झन्डै झन्डै फेफडा मुखमा देख्नु हो हल्यो झन्डै मुखबाट मुटु कलेजो पित्त फैली जम्मै ढल्लै निस्क्यो।
बिस्तारै जाउँ न, किन
पित्त भएर हिँड्नु सकिँदैन ओह्रालोमा।
ओह्रालो त मजाले हिँड्नु सकिन्छ। पहिलोचोटि यस्तै ठाउँबाट लगेको यार है।
अनि
अहिले त धेरै आनन्द छ नि हौ,
अनि कोर्दै गएको नि।
होइन त?
यो अब पछि मुन्धुम योगमा आउने व्यक्तिहरूलाई तपाईँहरू राति आएर यहाँ बास बस्नुभयो भने यो ढुङ्गा चाहिँ मान्छेले भनेको चाहिँ
अब यो च्याब्रुङ्गेहरू चाहिँ कसरी यहाँ हिँड्छन्? च्याब्रुङ्गा बोक्नेहरू चाहिँ निकै
अरुणा तन्नेरीहरू होइन,
होइन।
अनि तिनीहरूलाई पनि ऐतिहासिक सम्झना रहने गरी उकालो हिँडाउनु पर्छ, कहिले नबिर्सिने गरी क्या।
पहिलो
त्यति त आउनै पऱ्यो।
ए ए ए ए कुखुराको चोली कसरी बोकेर 40 केजी
के हो
त्यो कसरी बोकेर?
त्यो सिलामसागमा?
अँ
अनि 2-3 जना 4 जनाले नि हो, 10को 40 नि हो,
अनि भन्न
10 केजी।
अब हामी मुखै खाली हात जाँदा त
साह्रो पर्छ होइन।
मुखबाट झ्याप्नु सकेको पनि निक्लिएको त
तर माथि माङ भएकै जस्तो हुन्छ हौ, अलिक माथि पुगेपछि त
माथि पुगेको
सट्टै तान्छ भनेको।
ल हाम्रो लगभग यो 7-8 महिनाको दौडानमा हामीले यति मजबुत यस्तो राम्रो काम
गऱ्यौँ
गऱ्यौँ भन्नुपर्छ है। सायद ठेक्कापट्टा भएको भए यो कति वर्ष लाग्थ्यो होला, तर यो सबै श्रमदानले नै बनेको छ। अब मात्रै हो स्थानीय सरकारले चाहिँ के अरे सहयोग गर्ने।
हेर्निहाल्ने।
अब यसलाई मर्मत सम्भार गर्ने चाहिँ स्थानीय सरकारको दायित्व, प्रदेश सरकारको दायित्व, सङ्घीय सरकारको दायित्व हो। जनताले चाहिँ 30-30 लाखसम्म सहयोग गरेर यार बाँदर लड्ने ठाउँ भिडमा चाहिँ यति राम्रो पदमार्ग बनाइदिएको छ होइन। अब नि सरकारले काम गरेन भने त के मजा आयो त अनि। चट्ट रेलिङ लगाइदिनुपर्छ, अनि यहाँ पर्यटकहरूलाई भित्र्याउनुपर्छ। उनीहरूले यहाँ यो घुम्नु आएको भन्दा चौभाग फाइदा छ। ल 10-15 रुपियाँ तिर्लान् होइन, तर उहाँहरूलाई त धेरै फाइदा हुन्छ नि हौ। हामी उस बेलादेखि खटेको खटै खटेको खटै छौँ यार। लेखमान भतिज कस्तो भइरहेछ? गलियो? ल यहाँबाट हेर्दा ओह पर दृश्यहरू हेर्दै हेर्दै जाउँ त, दृश्यहरू चाहिँ अवलोकन गर्दै गरौँ। डाँडा काँडा, भिरपाखा, सुसेला बारीहरू, सबै ठाउँ। हाउ चाहिँ कसले कसले बोक्यो? ए जीवनजी, सधैँ आएको र आज आएकोमा कस्तो अनुभव भइरहेछ हौ? कस्तो महसुस भइरहेछ?
एउटाले बिएसतिर भन्थ्यो कि काम गर्दै गर्दा यो काम देखेर त हाम्रो गाँड फटिहालेछ भन्ने जस्तै। यो अब त्यत्तिकै भए त ठिकै हुन्थ्यो, बोकेर जान त अलिक अप्ठ्यारो।
हो ठिक छ
त्यही पनि हाम्रो लागि चाहिँ सजिलै छ।
साह्रो राम्रो छ शरीरको लागि एक्सर्साइज अनि हावापानी एकदम फ्रेस।
है, एक्सर्साइज।
एकछिन बस्नु
ल बसौँ बसौँ, एकछिन आराम गरौँ त। ल
होइन, यही बाटोमै बोलिदिउँ न, के भयो त होइन भन्ने कुरा।
यस्तो रमणीय ठाउँ छ, हेरौँ हेरौँ लाग्ने ठाउँ छ नि हौ, के गर्नु होइन। ल त यस्तो राम्रो ठाउँ। ल यता साथीहरू,
अब खुट्टा ठोक्यो, मेरो अगाडि खुट्टा ठोक्यो कि आवाजङले बाघले तान्यो क्या हो, यहाँ त बाघ छ अरे।
हौ भीमजी त के थरी पो हौ? ए हाङसुरुङ हौ साँच्चै।
होइन, हाङसुरुङ गाउँमै बसेर हाङसुरुङ भएको हो कि?
गाउँमा बसेर होइन, अब गाउँमा पनि बस्यो, त्यहीँ जन्मियो।
होइन, ठाउँको नाम नै हाङसुरुङ।
ए होइन होइन,
अब यो ढुङ्गा है,
हाम्रो अध्यक्षजीकोतिर पनि छ नि हाङसुरुङहरू।
छ त।
यो ढुङ्गालाई काटेर है मजाले इँटा जस्तो बनाएर घरमा लगाउनु पायो भने त
हो, तर यहाँको ढुङ्गा पश्चिमको जस्तो हुँदैन हौ।
हुँदैन है।
अँ
तर यो ढुङ्गाहरूलाई निकालेर मजाले ब्लेडले काटेर गऱ्यो भने त हुन्थ्यो होला नि हौ।
हो।
ढुङ्गा त पहाडतिरको छ हौ, तर साथीहरूको
स्याब्रुङ टोलकै
घरलाई निस्किने भयो नि भोलि।
यो मुनि नि पानी झिक्रिन्छ होइन, रुखको मुनिबाट पानी झर्छ भनेर म जोग्राफीमा हेर्नु गर्दै थिएँ।
अँ अँ
त्यो एउटा किरा हुन्छ नि यहाँ गर्ने,
अँ झ्याउकिरी। अँ
त्यसले चाहिँ यो रुखको रस चुस्छ अरे पानी, जब त्यो ओभर हुन्छ नि अनि त्यसले चाहिँ त्यो गाँठेर मुत्छ अरे के, अनि त्यो पानी परेको जस्तै यसरी पानी थोपा जस्तै
अँ अँ ए
यहाँ ठेस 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 भएको।
हो त्यसो अरे के भनेर जोग्राफीले त्यो भन्थ्यो क्या।
ए
अँ
देखाएको पनि थियो, त्यसो कन्डोबाट तुरुरु फ्याँकेर देखाएको थियो क्या। ओभरफ्लो भयो भने मुत्छ अरे त्यो खाले। सबै कुरा अहिले हेर्नु पर्ने होइन, साइन्सले भन्छ। यो ठाउँमा नि एउटा बाघे बाघ छ अरे हौ, भनेर भन्थ्यो। यहाँको मान्छेको बाख्रा खाइदियो अरे क्या, ढिला मात्रै बाँकी रहेको छ भनेर भन्थ्यो। अनि अस्ति सन्सिटीबाट पार्कबाट हराएको मान्छेहरू
कहिले हरायो?
अस्ति हरायो कुकुरले राति आएको।
हो र?
यो ठाउँमा त होइन नि त, उता पल्लो।
हजुर
होइन, भेट्यो भन्दै थियो त हौ, विराटनगरको एकजना बुढो।
अँ हो।
अँ, कहाँनिर पो भन्दै थियो, उता माथि यो विष्णुपाटी राईको कुन ठाउँमा भेट्यो भन्दै थियो।
ल सेवा गरौँ न।
सेवारो हौ, सेवारो।
ल
लु यो बोकौँ त भरे के के किनेर राख्नुपर्छ। कसले कागज यहाँ चढाउनु लान्छ भगवान्ले कागज नै। ल अब त भुइँचो गर्नु त खै राख्न
अच्छा, जीवनजीले एउटा कागज चढायो, कसलाई चढाउनु लाग्यो होइन?
ए देखाउनु।
10 केजी
साथी हौ, यस्तोमा यो कागज नचढाउँ है। यहाँ कागज यो काम पनि छैन, बाँदरले पनि खाँदैन, कसले लाँदैन पनि।
बरु त्यसको साटो होइन।
यसको साटो बरुभन्दा फलफुल छ भने
फुलपाती।
हो
फुलपाती यहाँको यस्तो पत्ता टिपेर यसो चढाउने। अनि यो चाहिँ भरे हामीलाई भरे भयो भने यताउति जे पर्छ होइन। ल यता होइन मिठो यस्तो चढाउनु, यस्तो
ल तल यो हाम्रो
हो हो
हो, यस्तो चढाउने, यस्तो हो, यो चढाउनुपर्छ है।
ल
अनि यहाँ चाहिँ ह्यामर पनि छ। अनि यहाँ चाहिँ वाइ लेखेको छ, यो चाहिँ मुन्नम यकको, मुन्नम यक
why.
को प्रतीक चिन्ह।
प्रतीक चिन्ह होइन।
ल अँ अँ
ल याक्थुङ, याक्थुङ लेखेको वाइ। अनि ह्यामर है, लु हामी लाग्यो ल।
ल
हजुर
डम्फु पनि रहेछ शिवजीको भनेपछि होइन? ए होइन, हनुमानजीको।
हनुमानजीको ह्यामर ठिकै छ। बस्नु चराहरू थियो होइन, भरे त्यसलाई हाम्रो लागि राखेको पनि प्रसाद
तल आएर
काम दिन्छ। अब सुन्ने, अब हामी।
बाहुन आएर बस्नु बेला आउँदैन। यसरी बाटोमा 10 रुपियाँ देखेपछि त होइन, एकजनाले दिनमा 10 रुपियाँ लाग्छ, 100जना मान्छे आउँछ, 10 रुपियाँ 100जना मान्छे आउँछ होइन, 1000 रुपियाँ त आउँदैन। घरमा हरिओम तत्सम तत्सम विष्णु विष्णु भन्दा आउँछ फेरि।
ल,
सम्भावना धेरै।
हामी यो पदमार्गको उद्घाटनको अन्तिम चरणमा पूर्व तयारीको लागि जाँदैछौँ। तल मेन प्रवेशद्वार पनि एकदम झकी झकास बन्दैछ। हामी जहाँ याक्थुङ मुधुम यक छ त्यो ठाउँमा गएर चाहिँ यो लिङ्गो गाड्ने,
है आदि आइयो है अब त।
तोरण टाङ्ने, शक्ति माग्ने कामको लागि जाँदैछौँ।
संस्कार संस्कृति बचाउनु पर्यो नि हौ।
अनि
अब भोलि पर्सि त पुस्ताले यसरी दुःख दर्शन गर्दैनन्,
हो त होइन,
तर पनि गरिसके पछाडि चाहिँ गर्नुपर्छ पछिको पुस्ता।
तर हिँड्छन् है, हिँड्नु चाहिँ हौ।
त्यो पछिको पुस्तालाई नै हुने गरी हो नि त। त्यसो भएको हुनाले त्यसरी दुःख गर्दैछौँ है हामी चाहिँ।
यो त अब अघि यो सिको कि यति डढेर लाउँछ पछि जामा लाउनेहरूले
किन लाउनु यो
होइन यो घाँसको लागि। अनि
ज्यादा लगायो भने त बिग्रिहाल्छ नि हौ।
होइन, यो जङ्गलमा आफै लाग्छ हौ।
के भन्छ आफै त कहाँदेखि आएको जस्तो भन्छ।
यो अब जोग्राफीकै कुरा गरौँ है।
ल, यहाँबाट यस्तो देखिन्छ तलको। ल है, यस्तो देखिन्छ है यहाँबाट चाहिँ टक्क साथले यति राम्रो दृश्यालोकन गर्न सकिन्छ। यो तलतिरको डाँडोदेखि पल्लो डाँडो त्यो चाहिँ सुलीकोट सुलीथान छ भन्ने छ। अहिलेसम्म त्यहाँ पुगेको चाहिँ छैन। यस्तो भिड छ यहाँ हेर्नुहोस् त। भा, पहिले यो भिरै भिर हामी हिँडेको, अहिले यति राम्रो बाटो। ल हिँडौँ हिँडौँ लाग्ने बाटो छ। पहिले यस्तोमा घाँस यो खर तान्दै तान्दै ऊ त्यस्तो ऊबाट हिँडेको हामी, त्यस्तै भिरबाट हिँडेको है पहिले चाहिँ। ल ठ्याक्कै त्यही भिरबाट। तर पछि यहाँ बाटो बनाउने सालमा, पदमार्ग बनाउने सालमा चाहिँ यति राम्रो बनाइएको छ। हट्ट साथले यस्तो ठाउँ छ है।
अध्यक्ष पाथिबाट गएको या त
हो
पाथिबाट जब त्यो तल्लो फेदीबाट नि माथि जाँदाखेरि, माथिल्लो फेदीसम्म जाँदाखेरि तपाईँको नाकबाट पसिना
हो
हैरान बनायो।
चुइँदै रिङ्गटा चल्थ्यो क्या, त्यस्तै महसुस भयो अहिले।
हो है,
अहिले रिङ्गटा चल्छ, नाकबाट पानी चुहियो क्या। होइन नि, हेर्ने हो भने हामी त्यो तल होइन समुद्र सतहबाट 300 मिटर हाइटमा रहेको हाम्रो धरान अथवा 400 हाइटमा रहेको धरान 1660 मिटरमा आउँदा नि अब लेक लाग्दैन।
60 होइन त
अनि झन्न हाम्रो इन्जिन दह्रो छ र पो त होइन नि, झन्नै अघि त झन्नै भयो आन्द्रा भुँडी फ्याफडा पनि मुखबाट झन्नै निक्ल्यो
है।
है।
ल अब पुग्यो।
अब पुग्यो,
अब कति छ? 300 मिटर छ
समथिङ त्यस्तै होला। अब
अलि।
त्यस्तै होला।
5 मिनटको बाटो।
अनि मान्छेहरू अब पछि हाम्रो मुन्धुम यक बन्छ है, यहाँ मन्दिर बन्छ कि मूर्तिहरू बन्छ, पूजा गर्नु आउँदा चाहिँ बिहानै आउने हो मान्छेहरूले, केही नखाइकन आउने अनि पूजा गर्ने जाने।
अब 5 मिनट।
यदि पूजा यदि खाएर आयो भने अनि बित्यो गयो गयो, भगवती लिइहाल्ने रहेछ यत्र।
अनि गयो होइन।
अनि लु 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 हामी अहिले सबैको चाहिएको इच्छा
ल ल निस्क्यौँ अब। ल ल अब हामी पुग्न आँट्यौँ है। यहाँ चाहिँ अलिकति तेर्सो छ।
इच्छा चाहना किस्मत होइन, किस्मत भन्छ सबै हाम्रो मुन्धुम यकले
रक्षा गरेका छन्, पुरा गरेका छन्।
पुरा गरेका छन्, चिनाएका छन् र चिन्ने बाटो चाहिँ हाम्रो भिडियोले पुऱ्याएको छ, पुऱ्याएको छ, संसारभरि पुऱ्याएको छ।
विश्वभरि पुर्याएको छ होइन।
र सबैलाई धन्यवाद। ल अब चाहिँ हामी मुन्धुम यकको झन्डै फेदीमा आइपुगेका छौँ। अनि अब प्राकृतिकले जन्माएको होइन, प्राकृतिकले बनाएको अनि ढुङ्गाले बिहाएको रुख जन्माएको लिम्बू भएर माइन्ड गर्नु भएन।
जन्माएको
अनि यदि ढुङ्गाले जन्माएको रुख हेर्नु मन छ भने
यही ठाउँमा आउनु पर्यो।
यही ठाउँमा आउनु पर्यो, हामी देखाइदिन्छौँ। ल अध्यक्ष,
म देखाइहाल्छु, देखाइहाल्छु, म देखाइहाल्छु।
ढुङ्गाले जन्माएको देखाउनु त
ल हाम्रो जीवनजीले भनेको ढुङ्गाले जन्माएको रुख ए यत्रोमा छ, यति ठुलो छ।
रुख
उहाँले त अस्ति सामाजिक सञ्जालमा नि झ्याप्प लाउनु भएको थियो है।
अहिलेसम्म चाहिँ तिलित्त निकाल्नु सकेको छैन, अड्किरहेको।
ल अब हामी पुग्न लाग्यौँ है। लगभग
अब एउटा दुईवटा तिनवटा टर्निङ है ल।
भनेपछि 13 दुना 26 40, लगभग 45 मिनट हो। हो बा
45 मिनटको पैदल यात्रा पछाडि प्रवेशद्वारबाट मुन्धुमी यकमा आइपुग्यो।
अनि हामी होइन यङहरूलाई त यङ अलिक नभनिहाल्यो होला, अलिकति बुढो भयो, हाफ यङ
हाफ यङ होइन।
यङ जेन्जी, बुढो जेन्जी, बुढो जेन्जीहरूलाई त 45 लाग्छ भने झन् हप्पा जेन्जीहरूलाई त हौ धेरै पो लाग्दो रहेछ त।
हो त नि।
ल भन्नु थाल्नु भयो कि क्या हो?
हौ आवाजन दाइ झन्डै फेफडा आन्द्रा भुँडी चित्त कलेजो मुखबाट झन्डै निक्ल्यो नि हौ उकालोमा।
ल अब हामी पुग्न आँट्यौँ है।
अब भन्नु मात्रै पो त, भर्खरको केटाहरू त्यो दुई चक्के कुदाउने भएको हुनाले हिँड्नु बिर्सियो नि हौ। अनि
ल अब हामी पुग्न आँट्यौँ है।
अब यहाँ त के गर्ने अब धुप बालेर गर्नुपर्ने कि
होइन होइन, अहिले होइन, धुप हाल्ने होइन आज
होइन? यो उकाउनु पऱ्यो नि, गाड्नु पऱ्यो नि।
त्यहाँ।
होइन, जोड्ने नपाल्ने
ल
यो अब यो त झन्कोल गार्डन जानु पऱ्यो यो त।
अहिले म मिलाइहाल्छु नि।
यहाँ मास्टर छन् नि।
यहाँ पनि मिलाएको छ केटा।
अनि यता माथि त मिलाउनु
है अध्यक्षज्यू, फाइनल्ली आइपुग्यो। ल
ल
ल फाइनली हामी हाम्रो
मुन्दुमे यक भन्ने जस्तो छ।
वाह, ल
ल
यो
ल चट्ट साथले आइपुग्यो है। ल वाउ, ल
अरे यहाँ आउनु त, यो त होइन राख्ने होइन।
होइन राखिराखौँ राखौँ राखौँ त्यो तलको नि हो
उता दिनुपर्छ मामालाई, मन मामालाई दिने हो क्या यो
पर्सि। ल बा कस्तो राम्रो। ल ठिक छ ठिक छ
पैसा पट्याएर राखेको छ। ल
ल सबैले राखेछन्,
ठिक छ। ल यहाँ चट्ट साथले
आस्थाको केन्द्रमा यसरी
यो चाहिँ नराखो मलाई होइन।
मुन्दुम यो त्यसलाई
त्यसले सफा ठाउँमा राख्नु त,
लिनुपर्छ आज पानी भोलि पर्सि पोखरी
चाहिँ सफा ठाउँमा है। ल
त्यहाँ
गर्नुपर्छ।
चट्ट साथले।
ढुङ्गा माथि राख्नु,
ल अब
यता झुन्डाइदिउँ जीवन सर, यहाँ
यहाँ बाँधिराख्नु
ल अब एकछिन है त।
नउकाउनु न, सँगै गर्नु।
सँगै गाडौँ होइन? होइन उकाउने होइन, उकाउ किन हो,
होइन यता भित्तामा एकैछिन है ल, एकैछिन एकैछिन त्यहाँ एकैछिन है एकैछिन।
यहाँ भित्तामा
आयो पैसा उठाऊँ न हौ, एकछिन यो नउठाउँ, अहिले गनौँ न कति।
कि यतापट्टि गर्ने कि त्यतापट्टि, यता जोडाएर गरौँ, यसलाई जोडाएर
यतापट्टि गरौँ,
ल
यतापट्टि चाहिँ गरौँ त,
अनि बाँध्ने अहिले।
यसलाई यसो गरौँ,
यहाँ जोडाउनु,
एकछिन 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 त एकछिन एकछिन है ल। यसलाई अब यहाँ यहाँ एकछिन, अनि यहाँ ट्याक्क बाँध्नुपर्छ।
यता कि यता गरौँ, यता चाहिँ गर्नुपर्छ होला त्यसमा होइन।
यता ल्याउँ त,
यसरी जोडाउनु।
यसलाई फेरौँ हौ, नफेरौँ
होइन, त्यस्तो गर्नुहुन्न हौ।
होइन खास चाहिँ अब फेर्दा पनि हुने हो।
होइन, कहिले उकालो फाल्नु हुँदैन नि।
हो एकछिन है, कति भने नि, एकछिन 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 हो त्यहाँ उ गरौँ कि अलिक एकछिन है।
अब यो खनौँ त
त्यति भनेपछि ऊ त्यो कुन आख्लामा है, भनेपछि
टुप्पाको आँखा है।
यो ऊ खुर्केको आख्लामा, खुर्केको आख्लादेखि माथि झारौँ त, लडौँ त, अब लिङ्गु लडाउँ न, लिङ्गु लडाउँ त, ल ल लिङ्गु लडाउँ अब निक्लिने पो अन्त त।
झन्डा ए ध्वजा ल त्यहाँ गरौँ। म यहाँ खनेँ लु, मैले खनेँ ल, यहाँनिर खनेँ लु, यहाँ हेर्नु त अध्यक्षजी, अध्यक्षज्यू ल यहाँ खनेँ मैले।
हो त्यहाँ हो त्यहाँ। ल लु यहाँ बाँधौँ त अब त्यो सुत्री
ल
अरे हे देवी
ऊ निकालौँ
खुकुरी
खुकुरी।
खुकुरी उता राखेको छु त,
ए ऊ हो खुकुरी भन्दा नि
झन्डा झन्डा
झन्डा
उ त्यो सिलम सपको एउटा त लाउनु पर्ने होइन।
हामीले ध्वजा पो ल्याइएन रहेछ नि।
भोजपुरी किन लिएर आएको नि, भोजपुरी हड्डी काट्छ नि होइन भोजपुरीले। कहाँ केटाकेटीहरू घुम्न आएको सबै मासु उठाएर नि होइन, थपा थपा उठाएर नि थुप्रै आएछ नि क्या यो।
अनि
तपाईँले भने जस्तै अब यहाँ ऊ बाहुन के अरे कुरेता आएर बस्ने बेर छैन,
थुप्रै आएन हौ, यो सम्झाउनु आउँदा राखेको पो हो केटाहरूले, आउँदैन।
ऊ कैँची निकाल्नु त, कैँची कहाँ छ?
होइन हौ, केटाहरूले तामाङ केटाहरूले राखेको होइन क्या यो,
कैँची कैँची
घुम्ने आउनेले हो यो, घुम्ने आउनेले चढाएको हौ।
घुम्ने आउने राखेको, चडा घुम्न आउनेले हो क्या।
होइन, त्यो चढाए पनि नि, त्यो मैले भनेको यो चाहिँ मिलाएर राखेको त हिजो अस्ति हो भनेको।
होला होला होला।
ए मिलाएर चाहिँ होला।
यो ऊ सम्झाउँ त
अब फेरि हाम्रो तामाङहरूले मान्छ नि त, रमाइलो मान्छन् होइन।
होइन हुँदैन त नि।
अब उनीहरू देवी देवता साह्रै मान्ने खालको छ नि, अनि मान्नु पनि पर्छ क्या। यता भेटी म त सिलो अहिले यो डराएछन् पनि हौ यिनीहरूले त, धुप बालेछन् कि डराएछन्।
जीवन ल यहाँ आऊ त, यहाँ यहाँ आऊ,
ल अब
त्यहाँ समातिनु पार्टी पनि थियो,
यो लैजाउँ त यो उता
म त पहिले पैसा गर्छु हौ। गर्दाखेरि 2 3 4 5 100 20 30 40 50 60 70 80 90
एकछिन
अब पर्सि पानी चाहिँ यो ट्याङ्कर ल्याउने हो कि क्या हो
100 210 रुपियाँ। यी
हो त्यहाँ
तलबाट?
अब 210 है चढाएको भेटी।
बान्नु।
अब यसबाट चाहिँ हामी यो भेटीबाट चाहिँ त्यही अब कसले चढाउनु भएको यो है, यहाँ यसरी हो चढाउनु भएको थियो। यसले चाहिँ हामी अब धुपहरू किनेर यसै पैसाले धुप किनेर चढाउँछौँ है तपाईँहरूको नामबाट
त्यतै ल्याउँ होइन। अब
है। के गर्छ हौ होइन,
त्यसै त होला नि अब।
अहिले यो भइरहेको छ है।
होइन हौ, छोटो हुँदैन, ठिकै छ।
भरे भएन, यहाँ त गाँस्नु सकियो नि त।
गाँस्नु मिल्छ होला।
अनि यो रुखको बुट्टाहरू बाँध्ने पनि होला नि त।
अलिक छोड्नु, अलिक अलिक
भयो।
ठुलो झ्याम्पले ल्याउनु पर्ने रहेछ।
ठिक्क ठिक्क मात्रै, धेरै नगरौँ न, ठिक्क त्यहाँ बान्नु बानिन्छ नि। अलिक ऊ फलामैसँग जोड्दा पनि हुन्छ है। टाढा भयो होइन।
यहाँ त नेटवर्क नभ्याउने छ नि,
नेटवर्क आउँदैन र भिडियो चाहिँ बनाइराखौँ न
डाटाको डाटा नै देखाउँदैन कि।
भरे। यो पुरा पर फलामले गर्दा ढुङ्गाहरू हालेर चेपेको रहेछ।
ल हामी चाहिँ अहिले धरानको 20 नम्बर एरिया
भिडियो बनाऊ है, भिडियो बनाऊ है। याक्थुङ मुन्दुम यक
याक्थुङ मुन्दुम यक समुद्र सतहबाट 1660 मिटर हाइटमा रहेको यो याक्थुङ मुन्दुम यकमा यही आउने 17 गतेको दिन हामीले यो यस मुन्दुम यकलाई उद्घाटन गर्ने भएको हुनाले तल्लोपट्टि गेट छ, त्यही भएर अहिले हामीले त्यो उद्घाटनको लागि यहाँ यसरी हाम्रो लिङ्गो गाड्दैछौँ
होइन, यता देखाउनु न।
र होइन देखाउँदैछौँ है। अनि लिङ्गो गाड्दै गर्दाखेरि हाम्रो ल हाम्रो लिङ्गो गाड्ने चाहिँ
यहाँ तोरणको लागि।
यसरी खाल्डा खन्नु पर्यो।
हाम्रो सर हुन्छ, नाम भनिदिनुहोस् तपाईँको।
म भीम लिम्बू हाङसुरुङ, भीम हाङसुरुङ।
होइन, हाङसुरुङ, भीम हाङसुरुङ हुनुहुन्छ। अनि हाम्रो त भनिदिनुहोस् तपाईँको नाम। लक्ष्मण आवाजङ, ए लेखमन आवाजङ है।
लेखमा नआउँछ।
लिम्बू पनि होला हो, कतिले त अचेल त बुझ्दैन लिम्बू के हो भन्दा नि, आवाजङ मात्रै, लिम्बू होइन अरे।
लिम्बू आवाज मात्रै हो।
अनि हाम्रो यहाँ उहाँलाई चाहिँ म भनिदिन्छु, हाम्रो लिम्बू पत्रकार जिल्ला सुनसरीका अध्यक्ष सोनियम खम्बु हुनुहुन्छ, सोनिम सोनिम खम्बु हुनुहुन्छ।
स्वर्णिम होइन, स्वर्णिम
अनि उहाँ चाहिँ अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। होइन, अहिले चाहिँ हामीले के गर्दै गर्दै गरेको है
हाम्रो के कति भयो हो?
भयो, 9 भयो।
भन्यो, हामीले के गर्दै गरेको
अहिले अब यो याक्थुङ मुन्दुम यक जुन पदमार्ग अघि हामीले देखायौँ होइन, यो निर्माण भइसकेको छ। अनि अब यो चाहिँ यो ऐतिहासिक थलो यो जुन यहाँ हाम्रो भीमजीले खन्दै हुनुहुन्छ नि यो लिङ्गो गाड्न होइन, यो चाहिँ हाम्रो पूजा स्थान पनि हो है।
हजुर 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 हजुर, पूजा स्थल पनि है। हजुर
यो पूजा स्थान भएको हुनाले अब हामी आदिवासी लिम्बू समुदाय होस् लगायत अरू जति आदिवासी छन् नि, उनीहरू चाहिँ भूमिपुत्र हुन्।
हजुर हजुर
भूमिपुत्र भएको हुनाले भूमिको पूजा गर्नुपर्छ भन्ने मान्यता छ।
मान्यता
हामी ढुङ्गा माटो होइन, वन जङ्गलसँग चाहिँ एक अर्कासँग चाहिँ हामी परिपूरक छौँ। त्यसैले यो ठाउँमा चाहिँ पर्यटन प्रवर्धन गर्नको उद्देश्यले पनि यो पदमार्ग निर्माण गरियो।
गरियो
अनि यो पदमार्ग चाहिँ सम्पन्न भइरहेछ।
भइरहेछ।
अहिले तल एकदम प्रवेशद्वार चाहिँ राम्रो भएको छ। त्यो प्रवेशद्वार उद्घाटन गर्ने होइन, त्यो उद्घाटन गर्नुभन्दा अगाडि अघिल्लो दिन चाहिँ, अघिल्लो भन्दा नि पहिलोचोटि चाहिँ हामी यहाँ पूजा गर्छौँ।
हजुर हजुर
अनि पूजा गरिसकेपछि तल गएर हाम्रो प्रवेशद्वार चाहिँ भव्य रूपले उद्घाटन हुन्छ। त्यसैले अहिले हामी यहाँ चाहिँ के गर्दैछौँ भन्दा चाहिँ सरसफाइ अनि यो तोरण टाङ्ने भोलि पर्सिको लागि तयार गर्दै गरेको कार्यक्रम हो यो चाहिँ है।
हजुर। ए अझ यो साँच्चै यो के हौ, यो तलको हेर्नु न, यो गुराँसो फुल्नु आँटेको हो।
यो गुराँस हो, यो चाहिँ फुल्न आँटेको। यसलाई हाम्रो भाषामा चाहिँ के भन्छ, थोकफेला, थोकफेला है यो हो। अब यो फुल्नलाई कोपिला नि बसिसकेको छ होइन, त्यो भएको हुनाले
लु अब हामीले सधैँ पनि मान्छेलाई चाहिँ इन्भाइट गरेको हो होइन।
अब हुन्छ
लु अब तपाईँले दाइ, अब तपाईँले यो आउने 16 गतेको दिन यहाँका बासिन्दा भए अथवा टाढोबाट हेर्नेहरूलाई चाहिँ हामी 17 गते चाहिँ केही गर्दैछौँ, त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर, अब यो आउँदो अब 2082 साल माघ 17 गते हामीले चाहिँ यो मुन्धुम योग भनेर जुन स्थापना गरेका छौँ, यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 स्थित यो एउटा चाहिँ खोज मुलुक र खोज अभियन्ता हाम्रै याक्थुङ
हजुर हजुर।
साथीहरू होइन,
अग्रज विज्ञ साथीहरूले चाहिँ यसरी यो ठाउँमा यस्तो चाहिँ एउटा हाम्रो मुन्धुम योग चाहिँ एउटा परम्परागत तथा ऐतिहासिक कालखण्डले चाहिँ यो पत्ता लाग्छ र यहाँ हुन्छ भन्ने एउटा तोकेको आधारले आज विश्वमा सबै देश विदेशमा रहनुहुने सारा हाम्रो नेपाली यो याक्थुङ यकलाई समर्थन गरेर जुन एउटा अलिकति सहयोग सङ्कलनहरू पनि जुट्नमा सफल भयौँ।
साथीभाइहरूले
यो अहिले हेर्दै आएको छौँ हामीले यो पैदल पथ मार्ग बनेरलाई स्थापना गरेर हामीले आज सफल गरेको दिनलाई 17 गते चाहिँ यसलाई भव्यताका साथ देश विदेश हङकङ अब यो युके र यो नेपालका काठमाडौँ मेचीदेखि महाकालीसम्मको सबै आदिवासी जनजातिमा को एउटा नेपालीहरू त्यहाँ आउँदैछन्। उहाँहरूको एउटा समर्थन, उहाँहरूको एउटा उपस्थितिले भव्यताका साथ हामीले चाहिँ यसलाई उद्घाटन गर्ने जमर्को लिएको छौँ भन्दै म यस एउटा पवित्र मुन्धुम योगबाट नमस्कार गर्न चाहन्छु। नमस्कार।
र के अब हाम्रो यो मुन्धुम उद्घाटनमा अरू कसलाई त अब सबैले त इन्भाइट गर्नु पर्ला नि त होइन, यही मिडिया मार्फत।
यस मिडिया मार्फत हामीले जति पनि सङ्कलनमा जुन सहयोग रकम दिने हाम्रा पूर्व अब ब्रिटिस आर्मीका साथीहरू पनि छन्, अब अनि यहाँ हाम्रो विज्ञ मुन्धुमविद मित्रहरू पनि छन्, उहाँहरूको एउटा सल्लाहका आधारमा हामीले जुन एउटा शिलालेखदेखि लिएर सम्पूर्ण उहाँहरूको क्रमबद्ध नामहरू उल्लेख गरेको छौँ र उहाँहरूले रकम कति दिएको छ, कति कहाँबाट दिएको छ भन्ने कुरो स्पष्ट रूपमा यो समितिले चाहिँ उल्लेख गरेर चाहिँ अब उद्घाटन गर्ने गेटैमा हामीले स्थापना गरेर सजाएर राखेका छौँ। उहाँलाई आमन्त्रित गर्नुको कारण पनि उहाँहरू आएर आफ्नो नाम हेरोस् होइन, यो एउटा भूगोलमा कसरी हामीले संरक्षण सम्वर्धन गरेर यसको चाहिँ एउटा सरसफाइ गरेर एउटा पैदल मार्गदेखि लिएर मुन्धुम यकको यो शिलाङसापमा सबै कुराहरू हामीले चाहिँ स्थापना गरेर यहाँहरू सामु अब यो 17 गते चाहिँ उहाँहरूले नै आएर हेरेर यो स्थलगत भ्रमण गरेर स्थलगत अवलोकन गरेर उहाँले चाहिँ यस क्षेत्रको यो भूगोलको चाहिँ यथावत स्थलगत रूपमा चाहिँ यस ऐतिहासिक कालखण्डदेखि लिएर मुन्धुमहरूको बारेमा सबै कस्तो रहेछ भन्ने कुरो चाहिँ उहाँले बुझोस् भनेर नै हामीले आमन्त्रित गरेको यहाँलाई स्पष्ट गर्न चाहन्छु।
यो डोरी किन हो? अधुरो।
सेवाहरू
र दर्शकवृन्द, यसरी उहाँले भनिहाल्नुभयो। र अहिले यो समुद्र सतहबाट 1660 मिटर हाइटमा रहेको यो यस मुन्धुम यकमा यही 17 गते उद्घाटन हुँदैछ। त्यसैले तपाईँहरूले थाहा पाउनु भयो होला, नथाहा पाउने जतिले हाम्रो भिडियो जति हेर्नेले चाहिँ यो मिडिया मार्फत हेर्नेले चाहिँ तपाईँहरू यो 17 गते आउने यो शनिबार 17 गते आएर यस मुन्धुम यक यहाँ चाहिँ सबैले मान्ने हो, यो यस मुन्धुममा आएर पूजाआजा गर्न सक्नुहुन्छ।
उकाल्ने गर्छ त्यति
र यहाँ भनेको सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्यको लागि पनि अहिले धेरै रोगहरू आइराख्दाखेरि यो ठाउँमा आइपुग्दाखेरि एकदम
त्यो यसो गरौँ त,
के पो गरौँ हौ, स्टिक ल्याउँ,
45 मिनट लाग्छ।
ल अब
र
यो लिनुहोस् त हजुर
नि
तलबाट भनौँ यो तल गेटबाट आउँदा 45 मिनट
भाइ, कति कतिमा
यसो गरौँ होइन,
अकालहरू पनि पर्ने हुन्छ र स्वास्थ्यको लागि पनि
लगाउनु यो?
यसो
एक एक फिट।
एकदम राम्रो हुने
यसलाई
यसलाई अलिक
भएकोले
पहिला सामान
यता ल्याउँ त, अलिक यता ल्याउँ।
तपाईँहरू आउनु होला। र यसरी मुन्धुम यकमा आज
यसलाई चाहिँ
हो
हामीले यो तोरण टाङ्ने काम हामीले गर्दैछौँ।
यो धागोको
हो त्यहाँ ल्याउँ।
र यसरी यो मुन्धुम यक
हो अब नि यहाँ यसो गर्नुपर्छ होइन,
हेर्नुहोस् यस्तो हुँदैछ।
कता कता टाङ्ने हो?
एउटा एउटा गरेर बाँध्नु,
एउटा यता एउटा यता,
यसरी बाँध्नु।
होइन पहिले यो उ गरिसक्नुपर्छ,
यो त पैसा देखाउँछु रहेछ,
यसलाई
त्यहाँ खिल्नुपर्छ।
पैसा देखाउनु नि।
यहाँ लु जीवनजी आउनु त,
ल अनि दर्शकवृन्द, यो तपाईँले यहाँ अब कतिले आएर पूजा गर्नुभयो ठिक छ, यो यहाँ 200 रुपियाँ पैसा छ होइन।
यसो गर, तपाईँ समाउनु त ल, मैले एउटा अब यसो गर्नुपर्छ होइन।
अनि तल देउरालीमा पनि 10 रुपियाँ चढेको हुँदा त 200 रुपियाँ पुग्यो, पैसा पुग्यो।
अब यसलाई
अब यो हामीले चाहिँ तपाईँले चढाएको पैसाले चाहिँ ठ्याक्कै तपाईँ धुप
यहाँनिर एउटा
दुईवटा त छ कि
किनेर तपाईँहरूको नाममा, किनकि तपाईँले चढाउनु भएको पैसा तपाईँले कमाउनु भएको पैसाबाट हामीले तपाईँहरूको धुप किनेर यहाँ हामी यहाँ पूजा गर्नेछौँ।
कति कति ट्याक ट्याक हान्नु पऱ्यो होइन।
पर्छ, यसलाई पनि होइन, धागोलाई पनि
र यो पूजा गरेको, यो धुपले पूजा गरेको हाम्रो मागले चाहिँ
अनि
हो।
तपाईँहरूको इच्छा आकाङ्क्षा, तपाईँहरूले चाहनुभएको कुरा सबै पुरा गर्नेछन् है।
धागोलाई भित्र सर्छ फेरि होइन।
यो चाहिँ हामीले यो तपाईँले राख्नुभएको पैसा हामीले यो धुप किनेर यहाँ चढाउनेछौँ।
तपाईँले चाहिँ यसो फोल्ड गर्ने बेलामा चाहिँ
यो लिनु न यहाँ हौ,
के फोल्ड नगरी त्यतिकै पछाडि
एकछिन एकछिन, यहाँ हामी यहाँ मिलाउँदैछौँ पहिले लिनु।
यसलो कसरी
मजाले भेट्ने रहेछ।
होइन, यसरी अब यसलाई के गरौँ भने नि,
भेट्यो फेटै हो त्यो
के गरौँ भने नि,
सबै एउटै उयोमा।
सर्लक सर्लक। अब यसो गरौँ त जीवनजी, ल तपाईँ म फोटो खिच्नु।
हजुर, म फोटो खिच्छु किन भन्दाखेरि दुईजनाले भइहाल्छ नि, किन होइन, ढाक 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 हाल्नु पऱ्यो नि त, झ्याम झ्याम होइन, हामीले गर्दै गरे पनि
यतिकोमा भन्छ हौ, यो अलिक हुन्छ
अनि अलिक यता तलसम्म हान्नुपर्छ।
होइन, पातलो हुन्छ कि एक एक फुटको।
हो, यतिकोमा एक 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 फुटमा राखौँ न, एक एक फुटमा राखौँ। अब हामी दुईजनाले, उहाँले डोरी टाङ्नुहुन्छ होइन,
अनि सेतो चाहिँ माथि होला हौ, त्यो सेतो
ए, यसो खुट्टा नि
यता मुनिमा
त्यसरी त हो।
अलिक ध्यान दिनु होला, यहाँ चाहिँ यो नसर्ने हुनुपर्छ। जम्मा 9वटा छ है।
नौवटा गर्ने,
डोरी नौवटा
डोरी 9वटा छ नि त, 9वटा त हाम्रो ऊ चाहियो नि त।
नौवटा चाहियो।
मुन्दुम पुऱ्याउनु पऱ्यो।
सिबाङ शर्माको मुन्दुम अनुसार पुरा गर्नै पर्यो नि विधि त। विधि बिनाको नीति हुँदैन अरे नि त।
अब म त त्यो उयो नि, जब मैले त्यो भिडियो हालेँ नि त, यो
पुङताङको सबै एक साथमा।
योलाई यो नि अध्यक्ष त्यो हामीले
उ त्यो मेरो भिडियो हेर है, त्यहाँ भइराखेको छ है, त्यसलाई उ गर त,
ए ल होइन केही पर्दैन,
घुमाउँ यताउता हेरेर कता कता छ।
उ गर,
यसलाई अफ गरौँ एकछिन।
गर न।
उतातिर नि एक दुईवटा यस्तो ध्वजा ठोकिदिउँ, यो यता लिङ्गोतिर
ए लु, अँ हो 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 हो, ल एक दुईवटा अब
एक दुईवटा ठोकिदिउँ है।
नठोकी त राम्रो देखिँदैन।
टपतिर
यो यसरी नठोकेर हुँदैन।
च्यातिन्छ होला, बिस्तारो गर्नुपर्छ हौ।
बिस्तारै है, बिस्तारै बिस्तारै। यो चाहिँ कसरी जान्छ हौ।
होइन, यता तल चेप्दा हुन्छ यसरी।
हेलो, हजुर,
अब
हेलो
यसलाई म कोट्याउँछु ल,
हेलो
ठाउँमा गर्दैन हुन्छ।
त्यसै गर्नुपर्ने होइन त, खास त त्यसो होइन नि त, त्यता मात्रै राख्नु ल।
हेलो, भन्नु त भन्नु। हेलो, ए अब यहाँ
आधी घन्टा।
टाइम
लाग्छ नि एकछिन, भर्खर तोरण यहाँ सिद्ध्याउँदैछौँ, उठाएर अब यहाँ टाङ्नु पर्ने, आधी घन्टा पछाडि आइपुग्छौँ, आधी 45 मिनट पछाडि आइपुग्छौँ हामी। ए हो, ए ल, ए ल ल ल ल।
के भयो अरे यो, के भयो अरे,
ए रसी
पुगेन अरे? ए अहिले
अलि यो भतिजले सानो सानो दुईवटा किन्नु पर्थ्यो यो रसी नि,
कुन चाहिँ हो? ए होइन, आदि नै भरे
अनि ठिकै छ त, समय छँदैछ हाम्रो होइन,
मैले के दुईवटा किन्यो भने फेरि उनको ऊ हुन्छ
होइन नि, यही दाममा आइहाल्थ्यो नि दुईवटा।
कागज पो बनाएको छ नि यिनीहरूले त।
तल काम नपाएर बसे अरे,
ए बस्नु न,
अनि रस्सी त त्यहाँ तपाईँले टाङ्दिरहेको थियो त हौ।
होइन त्यो सिद्धियो अरे, सिद्ध्यायो अरे, त्यहाँ काम सिद्ध्यायो अरे।
तल पनि उयो छ है, मैले यहाँ छोडेको छु, अलिक अलग अलग गरेर गर्नु पर्छ, अलग अलग गर्नु।
पर्यो क्या। म अलग अलग यो डोरी अलग्गै पार्छु ल। छुट्टिन्छ है। अब पक्रिनु त त्यो मैले डोरी अलग्गै गरेँ कि। अब ऊ त्यो त्यहाँबाट हेर्नु, त्यो यो त्यो हो, त्यहाँबाट हेर्नु त कुन डोरी हो त्यो? पहिले यता वल्लोपट्टि पहिला त्यो ल हो त्यो हो, त्यसलाई पहिले छुट्याउनुहोस् त्यसलाई।
यो चाहिँ छुट्याउन जानु।
त्यो एउटा यता छेउमा राखेँ, त्यसलाई यता छेउमा। त्यो अब यो त्यो लडेकोलाई, त्यो लडेकोलाई, त्यो लडेकोलाई
यसलाई पनि
यसलाई पनि छेउमा, यसलाई पनि छेउमा, होइन?
हुन्छ पनि तल
त्यो कहाँ छ त्यो?
धेरै भयो भने राम्रो देखिँदैन फेरि।
यो हो,
यतातिर
यसलाई पनि छेउमा। ल अब आयो है। अब यसलाई कता लाग्छु म? यसलाई उता लान्छु, उता लान्छु ल। म यसलाई पूर्व लान्छु। औ नाङ्नु कि ननाङ्नु हौ?
केही हुँदैन, केही हुँदैन, अहिले के हुँदैन।
ननाङ्नु मलाई हो। ल अलिक भेट्यो कि हुन्छ?
हुन्छ।
उता डोरी आयो अब।
अब यो दुईटा
ल म आएँ, म समाउँछु ल डोरी। ल मैले यो पहिले के गरेँ, मैले एकछिन एकछिन एकछिन, मैले पहिले यो डोरी समाएँ, हेर्नु त, यो डोरी समाएँ ल।
यो
यो डोरी समाएँ।
एकछिन एकछिन यो समात्नु भयो। त्यो समातेको चाहिँ पहिला
हो त्यो तान्नु, त्यो अगाडि खुलिएको डोरी हो त्यो।
यो चाहिँ
यता लान्छु म झोलातिर,
होइन, यो बटारिएको पो छ कि क्या हो?
त्यो बट्टा छ होला है।
एकछिन छुट्याउँदैछौँ है हामीले।
छुट्याउँदैछु।
यो पहिला यसो
त्यसलाई मैले झोलातिर लगेँ है, यसलाई झोलातिर, यसलाई झोलातिर लानु, त्यसलाई झोलातिर।
यसलाई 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 यो पनि बटारिएको
यो
ल
अब यसो गरौँ त है, अब एकछिन एकछिन, अब के गरौँ भने नि त्यो यतै आउँछ कि त्यहाँ अलिक हेर्नुपर्छ है।
यसलाई छुट्याउनु
यो उठाउँदा त त्यो जुरुक्कै हुन्छ नि त। ल आउँछ यता, ल चट्ट साथले त्यहाँ हेरौँ है तल, त्यहाँ कता अल्छी छ है।
अलिकति मिस्टेक भयो यहाँनिर, यस्तो हुनु पर्यो।
ल त्यसलाई त्यो उयो गरिहाल्नु।
एकछिन एकछिन, अहिले हुन्छ, एकछिन एकछिन हुन्छ, एकछिन ल, एकछिन ल, एकछिन ल।
एकछिन, त्यसलाई त उताबाट घुमाएर ल्याउनु न त,
यो गर्दा पनि भयो, लिङ्गो घुमाउँदा पनि भयो।
होइन, त्यो बटारिएको छ कि
कता उचाल्नु त,
उचाल्नु सघाउनु न।
सर ल हामी लिङ्गो गाडीमा है, लिङ्गो गाडी ल हामी
उतापट्टि यसो गरेर उतापट्टि होला है।
लिङ्गो गाडी हो। लिङ्गो गाडीपछि फेरि बाँधेको देखाउँछौँ,
एकछिन एकछिन
लु त यहाँ तानौँ त, अब त्यही हो,
एकछिन है,
मिलाउनु पऱ्यो भने हेऱ्यो।
यहाँ तानौँ त।
यसलाई मिलाउँछु ल।
म त्यता तान्नु,
ल त
ल
अलिकति यता ढल्काउनु त एकछिन, अध्यक्ष, अलिक ढल्काउनु।
एकछिन कता कता है यस्तो।
ल अब भित्र लानु त।
घुमाउनु घुमाउनु,
ओ
हो त्यसरी घुमाउनु। स्याबास, लु भयो।
ल एकछिन एकछिन है, यो त सिलक साकलले दिएन नि।
एकछिन ल, यसलाई टपमा पारौँ न एकछिन एकछिन।
अँ लु,
हो स्याबास।
अँ स्याबास स्याबास। ल
यता चाहिन्छ, ल्याउँ, यता घुमाउँ।
अझै पूर्व फर्काउँ है, एकछिन एकछिन
एकछिन ल, एकछिन चाहिँ
यसले अलिकति डिस्टर्ब गर्यो।
होइन, ऊ कागज एकछिन।
लड्छु। कागज कागज कागज।
लु लु,
हो, एकछिन है, यहाँ अल्छी, एकछिन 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 है। हो ल ल, यतिबाट चाहिँ
टन्ने छोया ए त्यही उयोले बाँध्नु है। अलिक एकछिन है, म यो
यो एकवटा है, एक एकवटा है, एउटा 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 है।
होइन, यो माटो
यता आउनु त हजुर।
यता हो, त्यसलाई त्यता लु पहिले यो बाँधौँ नयाँ।
डोरी ल्याऊ, डोरी
त्यो काटेको छ होला डोरीहरू।
डोरी छ, दिनु छ।
कहाँ काटेछौ? काट्नुभयो?
काट न त्यहाँ कैँचीले काट न, काटेको
काटौँ न, भने
डबल तिर्पल बनाउँ त पहिला।
त
यो त होइन, ए होइन, त्यो होइन, त्यो होइन, काट्नै पर्ने रहेछ।
काट न त्यहाँ कैँची।
त्यो होइन, त्यो होइन, त्यो ध्वजाको, ध्वजाको, त्यो ध्वजाको।
ए त्यो है,
ए काटेको छ।
हो त्यो काटौँ न,
लु त,
त्यो काट्नु पहिला तल तल यता यो साइड
कति लाग्यो
काट्नै चाहँदैन। लु पहिले यसलाई बाँधौँ त यो। होइन उसलाई अर्को एकछिनमा हुन्छ।
दुइटै दुइटै बाँधिदिन्छु भनेर नि
ए भिडियो गर है, भिडियो छ कि छैन?
हुँदैछ होला।
अलिक उता जाऊ त तल्लोपट्टि।
यसलाई पनि कस्यौँ अब।
कति तल्लोपट्टि लैजाऊ।
ल म भिडियो गर्छु ल। लु हामी चुम्लुङबाट चाहिँ यसरी गर्दैछौँ। लिम्बू पत्रकार सदस्य अध्यक्ष जम्मै भने जस्तै हामी अहिले बाँध्नुको चाहिँ सुसारमा छौँ, गाड्नुको सुसारमा छौँ। हाम्रो दाइले झन्डा हल्लाएको हल्लाएको हुनुहुन्छ अहिले है, हल्लाएको हल्लाएको हुनुहुन्छ, धेरै
धेरै नहल्लाउ है।
होइन, यो
हल्लिन्छ है, धेरै
झन्डा त हल्लाउने नै हो,
हल्लाउने हो। अहिले यसलाई कता हल्लाउँ, कहिले हल्लाउला।
तर बिस्तारो हल्लाउँ है।
अनि यहाँ यसरी बाँध्ने हाम्रो उहाँ यो अध्यक्षज्यूले ऊ ढुङ्गा ठोक्नु हुँदैछ, ट्याङ्की ट्याङ। अरू हामी यहाँ गर्दैछौँ है, भिडियो बनाउने त भयो भयो।
101 हामी त होइन।
101 101 101 भन्दा दुई पनि लु एक थप्यौँ होइन।
ल
अनि अब यो जोसुकै जात जोसुकै धर्म होस्, यो एउटा हाम्रो मन्दिर हो, पूजा स्थल हो। तपाईँहरूले यता आएर
मजाले भेटी चढाउनु होला।
भेटी चढाउनु पनि हो, भिडियो भेट पनि चढाउनु। अनि यो छेउछेउतिर तपाईँहरूले यदि सुसु मूत्रम जास्ती गर्नुभयो भने, यदि तपाईँहरू यताबाट यो छेउछेउमा आएर यहाँ आएर पिसाब फेर्ने चाहिँ गर्नुभयो भने तपाईँको के
फोहोर मैला होइन,
समस्या होला।
के होला, के के सुनिन्छ भन्ने कुरा गरेको होइन, सुनिन्छ। त्यही भएर नसुनिनेको लागि चाहिँ यता नगर्नु, पर जानु। यो एउटा मन्दिर हो, हामीले सबैले मानेको मन्दिर। राई, लिम्बू, मगर, तामाङ, भोटे, शेर्पा, कामी, दमन, छेत्री, बाहुन जम्मैले मान्ने हो। त्यही भएर तपाईँहरूले यो मन्दिर हो हाम्रो, तपाईँले यता आएर थुक्ने, कचरा फाल्ने, पिसाब गर्ने जस्ता चिजहरू नगर्नु होला। भोलि केही पर सुन्ने हो भने हामी जिम्मेवारै हुँदैनौँ। फेरि हाम्रोमा त लिम्बूमा के छ भन्दाखेरि
झम्पल कता यो अलिक ठोकिदिनुपर्छ है।
हामीले हाम्रो ठाउँमा आएर कोही मान्छेले त्यसो गर्यो भने त अब लिम्बू चाहिन्छ है, फेरि भोलिसम्म त फेरि डक्टरले पनि निको पार्दैन नि। त्यही भएर यो ठाउँमा चाहिँ पिसाब, सुसु, दिशा लगायत गर्ने चिजहरू चाहिँ नगर्नु होला, होइन भने भोलि जिम्मेवारी आफै है, आफै आफै हो।
होसियार।
यसरी हामीले गाड्दैछौँ, बाँध्दैछौँ यसरी यसरी।
ल होइन,
हौ होइन, हौ
एकछिन एकछिन अडाउनु न,
ए अड्याउन नै होइन, रुखको ठुटा बाँध्नुपर्छ,
त्यो अडाउनुलाई मात्रै त्यहाँ अडाएको मात्रै यसो
सायद सबले हावाले ढालिदिन्छ है जान्छ फेरि।
घर बाँध्नुपर्छ है।
यता गाँस्नु पर्ने भयो कि
यो एउटा यो बाँसमा यसमा
यसैमा
यहाँनिर
रुख अरे नि, यतिमा हुन्छ यो।
हो हो।
ल।
मैले अड्याएको मात्रै है,
यो अलिक कस्नुपर्छ यसलाई।
होइन अहिले हेरेर कसुन न हेरेर अहिले गर्मी चारतिर।
एकछिन नकाट्नु न, काट्ने काट्नु
हौ तपाईँको नि, हौ तपाईँको नि, यो रुखको टुप्पोमा बाँध्नु न।
मैले त काटेँ है। हो त,
है। ठिक छ ठिक छ।
ठिक छ
त्यहाँ एउटा हो, त्यो चाहिँ यता ल्याउ न, तिमीले
कुन चाहिँ हो र? ए हो रहेछ। यो चाहिँ कहाँ? यो चाहिँ यहाँ बाँधिदिउँ यहाँ,
होइन नि, पर लानुपर्छ।
यहाँ यहाँ मोबाइलमा नि।
ऊ त्यहाँ बाँध्नु पाए राम्रो हुन्थ्यो है। एकछिन है। ए त्यसलाई होइन, यसलाई, त्यसलाई छोड त, त्यसलाई त्यसलाई छोड त।
छोडौँ
हो त्यहीँ बाँध्दा ठिक हुन्छ। हो त्यहाँ
यहाँ
होइन ठिक छ हुन्छ कि
अरू ठाउँमा त अलि अप्ठ्यारो
होइन, त्यहाँ खुला भयो।
खुल्ला, त्यो खुल्ला भयो नि त।
त्यसलाई चाहिँ नि ए ठिकै हुन्छ हुन्छ, बाँध बाँध बाँध।
हो
एउटा उता ल सुक्खा रोडमा लैजाऊ। ए त्यो उयोमा खुवाइदिनु त
यो सुक्खा। औ त्यहाँ त मौरी छ है, त्यहाँ बारुला चिल्छ फेरि दुलो पार्ला नि।
कहाँनिर हो र
भ्याउँदैन, अलिकति
अस्ति त मलाई दुलो पारेर
कुन चाहिँ हो?
यो बाँच्ने
बटारियो कि के हो? थोरै
बटारी, अझै त्यो बटारी हौ, त्यो खुलाउनु न।
बटारे हौ।
त्यसरी होइन, त्यो त डोरी बटारिएको छ।
ए यता ल्याउनु न, यतातिर पर्छ।
त्यही त त्यो भनेको, त्यो खुला गर त, त्यो चाहिँ त्यो खुला गर त।
यसलाई छोडिदिएँ मैले। होइन पहिले त्यो खोल्नु न अनि म छोडिदिन्छु, होइन अनि भरे बाँच्छ क्या। आहो के पो भयो।
एउटा यता घुमाउनु पर्छ अध्यक्षज्यूको हो त्यसरी अझै घुमाउ
होइन यसरी होइन
भयो होला। अब तन्काउँ त एकचोटि।
माथि त्यो कागज चाहिँ दिएको हो।
होइन तलको त केही छैन, भरे फेरि जोडौँला कागज।
यसलाई के बाँधौँ या किन बाँधौँ?
एकछिन त्यसलाई
एउटा चाहिँ यहाँ बाँधौँ हो।
एकछिन है, ल
हो, हो त्यो लैजाउँ त, हो त्यो लैजाउँ।
यो ल्याउनु।
ठिक छ ठिक छ ल।
कसो छ अब?
यसलाई यहाँ एउटा ल।
त्यहाँ होइन, यता हौ, यहाँ ग्याप ठुलो भएन,
ए यता आएकै छैन नि, यतापट्टि यतापट्टि आएकै छैन नानी।
त्यो ल्याउनुपर्छ ऊ त्यहाँ।
हो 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 त्यो
मल्लपट्टि
यो चाहिँ यता बाँध्नु त ऊ त्यति ल्याउनु।
लैजाउँ त।
हो यसलाई यता ल्याउनु यो रुखको ठुटामा।
त्यहाँ बाँध्नु।
हुन्छ यहाँ भन्दा यहाँ भएर यहाँ ठोकौँ हौ एक दुईवटा। यहाँ ठोकौँ, थपौँ त।
हो त्यहाँ थपौँ न, थप्नुपर्छ, यहाँ पनि थप्नुपर्छ,
यहाँ भेटिँदैन फेरि अहिले,
ल ठिकै छ, यो पहिले यसको यो चाहिँ बाँधौँ, सिधा बारौँ
त्यहाँ पनि थपौँ त। हो त्यहाँ।
सबैतिर थप्नुपर्छ।
न अनि गरौँ न।
ल मैले यसलाई चाहिँ
कुकुर जोइन गर्नुभएको?
यसलाई चाहिँ जोइन है, यो चाहिँ
ल त्यो कुकुर जोइन भयो।
खै यहाँनिर थपेर बाँधिहाल्छ नि।
स्पेस कहाँ रह्यो
ल भयो होइन, यो पनि झारेँ मैले।
ऊ त्यहाँ ऊ त्यहाँनिर हेर्नु त,
ल यो पनि थप्नुपर्छ। अब यो यहाँसम्म थप्नुपर्छ है।
थपौँ न त्यो चाहिँ।
छ होइन, माल नभए पुग्यो भन्नु। अझै त्यहाँबाट थपौँ थापौँ थपौँ भनेको त चुट्यो हौ
होइन त्यो त थाम्दैन नि जीवन सर, पर पल्लोको पल्लो रुखसम्म पो टाङ्नुपर्छ त, त्यता बाटो नि पर्छ कि।
पर।
तन्काइदिउँ न त्यो चाहिँ अलिक परसम्मै गएको होला।
ल त्यसो भए जोडौँ न होइन,
समाउनुहुन्छ नि त्यो
बाँध्ने हो।
समाउनु।
ल यो ठिक बन्ने है।
र अझै यसलाई त पर बाँध्नु मलाई रुखको टुप्पामा सिधै लगेर
यसलाई
लामो बनाइदिउँ एउटा चाहिँ।
एउटा लामो बनाइदिउँ।
लामो भने त्यो अरू सकेर थियो यसलाई।
एकछिन ल त यहाँ ल्याउँ त, त्यसलाई टोक्नु, त्यसलाई टोकौँ त, त्यसलाई टोक्नु।
ल अन्तिममा त्यसलाई पनि लगाउँ न, त्यसलाई पनि
ऊ त्यो झन्डा पनि बटारिएको छ यार, घौँचाले यसो
मिलाउनुपर्छ अहिले।
यो खोलौँ। यो तोरण पनि यहाँसम्म है, यहाँसम्म यहाँसम्म।
तिनवटा।
ए ल के हुन्छ, सही हुन्छ ठिक तिनवटा होइन हौ, चारवटै होला। हामीसँग छ होइन, तल चाहिन्छ, तल पनि पुगेन र। यो के डोरी पुगेन कि यो पुगेन?
पुग्छ, डोरी पुग्छ, मजाले पुग्छ यसले। यत्रो डल्ला छ, संसार हुन्छ। खास त सम्भव हुँदा त यहाँदेखि तलसम्म गेटसम्म पुर्याउनु पर्ने एउटा त।
होइन, अलिकति
तोरण त यो होइन। अनि एउटा टाँग्दै लानु पर्ने नि, तर अब सकिँदैन नि,
पुग्दैन पनि होला नि त यसले फेरि, अहिले
कागजले त पुग्छ होला, पातला पातला।
डोरीले पनि पुग्दैन, टाइम पनि लाग्छ।
टाइट गरेर
खास त त्यसो गर्नुपर्ने हो।